आयोगहरू शिक्षा आयोगहरू पास गरेर शिक्षकहरू भएका अझन् पढाउने गुरुहरू नै उहाँहरूलाई अनुगमन, यो वर्गलाई अनुगमन गर्ने भन्ने कुरा यो त्यति राम्रो विषय चाहिँ होइन, यो मिठो शब्द चाहिँ होइन। तथापि किनभने सभ्य समाज रामराज्य भन्ने भएको भए त यस्ता व्यवस्था किन गर्नु पर्थ्यो होला र? केही व्यवस्था त गरेको छ भने अब यहाँले अनुगमनको स्टाइल भन्दाखेरि हामीले यहाँ प्रकाशन गरेका कुराहरू, यहाँ लेखेका कुराहरू हामी हेरिरहेका छौँ र ती कुराहरू म यहाँलाई निवेदन गरौँ। मैले निर्वाचन सकिसकेपछि लेख्ने प्रतिवेदनमा चाहिँ म लेख्छु। म प्रेस काउन्सिलका साथीहरूलाई पनि भनौँ, म अलिकति अलिक कस्तो खालको छु भने कुनै पनि विषयहरू त अभिलेख गर्नुपर्छ भन्ने मान्यता चाहिँ मैले राख्छु, चाहे पोजिटिभ होस् चाहे नेगेटिभ होस्। मैले हरेक निर्वाचनमा प्रतिवेदन दिएको छु। मैले अस्ति तालिमको बेलामा पनि हामी सुजाता म्याडम सँगै थियौँ, त्यो मेरा प्रतिवेदन त्यहाँ आर्काइभमा छ कि छैन भनेर सोधेको थिएँ, आयुक्तहरूले मलाई सोधे, हामीले दिएको प्रतिवेदन त प्रतिवेदनकै लागि हो भने किन लेख्नु होइन, त्यसको खास केही मिनिङ छ भने त्यहाँ होला नि हामीले सोधेको जिस्काएको पनि थिएँ। सुखद संयोग म यहाँलाई निवेदन गरौँ, मैले रिकमेन्डेसन गरेका 70% हुन त म जस्तै अरूले पनि गरेका थिएँ होला, म आफूले गरेर भन्ने कुरा आत्मप्रशंसा भनौँ न, 70% रिकमेन्डेसनहरू चाहिँ आयोगले समाधान गरेको छ। र म त्यसै हिसाबबाट पनि म प्रतिवेदन लेख्न अलिक रुचाउँछु र यहाँहरूका विषयवस्तुहरू प्लस होलान् वा माइनस होलान् र अहिलेसम्म मैले त्यस्तो डन्डै लाउनु पर्ने अस्ति सोध्नु भएको थियो, दलका साथीहरूले पनि के कारवाही गर्छस् भने हजुरहरूले पनि सोध्नु भएको थियो के कारवाही गर्छस् भनेर। यो डन्डा हान्ने कुरा त राम्रो चाहिँ होइन। तथापि म निवेदन गरौँ, राष्ट्र सेवकलाई एउटा स्पष्टीकरण सोध्यो भने उसको जागिरको क्यारियरमा त अभिलेख भएर बस्छ। हजुरहरूलाई पनि अथवा हामी कसैलाई पनि एउटा व्यक्तित्वहरूलाई ध्यान आकर्षणको सचेत स्पष्टीकरण भनेर सोध्यो भने त्यो त अलिक गाह्रै हो, नमिठो नै हुन्छ त्यस्तो कुरा। त्यो पनि एउटा ठुलो दण्ड हो क्या। म एउटा पत्रकार भएर हिँडेको अन्तर्क्रिया गर्दाखेरि मैले भन्थेँ, ए गुरुहरू इन्डियामा त टिचरले चुनाव गराउँछ, त्यहाँ निजामती कर्मचारीहरूलाई खटाउने भनेको टिचर नपुगेपछि मात्रै हो। संयोगले निर्वाचन आयोगले मलाई त्यो इन्डिया घुमाउन लिएर गएको थियो, त्यो एउटा सौभाग्य मैले पाएको थिएँ इन्डियाको इलेक्सन अब्जर्भेसन गर्नको लागि। हामी गएर हेऱ्यौँ, सोध्यौँ, मैले फेरि माइन्युटली सोधेँ, कुन मेरो दिमाग चाहिँ त्यो सरकारी वकिलकै दिमागमा आउँदो रहेछ। मैले सोधेँ सबै मान्छेहरूको त्यहाँ हेर्दाखेरि टिचर अनि कहाँ खटिनु भएको छ, मेरै स्कुलमा खटिएको छ भन्छ। अब यहाँ अहिले त्यो हेर्नुहोस् त, त्यो कर्मचारी व्यवस्थापनमा शिक्षकलाई भरसक नखटाउनु, सामाजिक सञ्जालमा अब शिक्षक हामी के तेस्रो दर्जा हो के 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 दुनियाँभर लेख्नु भएको छ, खटाइहाल्न पऱ्यो भने पनि क्षेत्र कोटा किन भनेर यो त शोचनीय विषय आएको छैन। मैले गुरुहरूलाई त्यही कुरा मैले भन्थेँ, भनेको छु उहाँसँग, ए गुरु यस्तो त चेन्ज गरौँ न, आखिर हजुरले पढाएको म सभ्य हुने, हजुर पनि सभ्य हुने, पत्रकार पनि सभ्य हुने, तर पढाउने गुरु चाहिँ असभ्य कसरी भयो? यो सोचनीय विषय छ। किन शिक्षकहरूलाई चाहिँ हामीले बाइपास गर्नुपर्ने? त्यहाँ इन्डियन मान्यता हेर्दाखेरि त शिक्षक त्यहीँ खटियो भने गाउँको मान्छे चिन्छ, अभिभावकलाई चिन्छ, विद्यार्थीलाई चिन्छ, त्यहाँ धाँधली हुँदैन भन्ने चाहिँ विश्वास राखेका छन् तिनीहरूले। हुन पनि फेरि इन्डियामा जाने बित्तिकै अब हामी त यहाँ टिचरलाई नमस्ते भन्ने चलन छ, त्यहाँ त पाउ लागि भनेर खुट्टै छुने चलन छ, गुरुहरू त्यति मान्ने हुन्छ। जतिसुकै ठुलो हाकिम भए पनि गाडी पर राखेर चाहिँ खुट्टा चाहिँ छुन्छ है, टेबल टक गर्ने बेलामा चाहिँ टेबल फुटाउँछ, तर हिँड्ने बेलामा खुट्टा छोडेर हिँड्छ। त्यो कल्चर चाहिँ त्यहाँ हामीसँग रहेछ। त्यो के हो भन्दा इथिकल भ्यालुजहरू हो। त्यो इथिकल भ्यालुजहरू हामीले छोडेका कारणले गर्दाखेरि यस्ता कुराहरू यो कार्यक्रम गर्नुपर्ने हो। यसको पछाडिको ब्याकफोर्स त केही छ नि, होइन भने प्रेस काउन्सिलले पत्रकारलाई झकझगाउनु पर्ने, न्यायाधीश समाज र न्याय परिषदले मलाई आएर न्यायाधीशलाई चाहिँ आचारसंहिता पढाउनु पर्ने, बार काउन्सिलले कानुन व्यवसायीलाई आचारसंहिता पढाउनु पर्नेको पछाडिका कुराहरू भनेको हामीले हाम्रा नैतिक धरातलहरूलाई बिर्सेर नै हो। म साथीहरूलाई निवेदन गर्छु, त्यो गरौँ, एकचोटि गरौँ न त, एउटा अभियान चलाउँ त, किन नहुने? एउटा सभ्य समाजमा सिर्जना गर्ने गर्न सक्छन् ती भिक्टिमहरूले। अहिले हामीले जुन कुनै न्युज सम्प्रेषण गरौँला, त्यसको कारणले कुनै डिजास्टर भयो भने त्यो डिजास्टरको नतिजा चाहिँ भोग्नुपर्ने अवस्था पनि आउन सक्छ। सफाइ पाउला के गरौँ त्यो अर्को बाटो कुरा हो।
कोर्टमा जाँदाखेरिको अवस्थामा तारिक त बोक्नु पऱ्यो नि, कुनै क्लाइन्टले अथवा कुनै भिक्टिमले त्यो चाहिँ गर्न सक्छ। मैले त्यो खतराको बारेमा हजुरहरूलाई वार्न पनि गरेको थिएँ। त्यस्तो खालको अवस्था पनि परासीमा आउने छैन, आजसम्म आएको छैन, अब आउँदै आउँदैन। जति लेख्ने त लेखिसकेका छौँ, अब लेख्ने धेरै पनि छैन, तर लेखेको कुरा पनि अब अहिले नै अब मेरो मुखबाट चाहिँ म भन्दिनँ, तर त्यति दुःख पनि व्यक्त गर्नुपर्ने अवस्था छैन, ठिकै छ, सन्तोषजनक छ।